हेलो साथीहरू, आजको भिडियो चाहिँ विशेष रहेको छ। परीक्षा नेपाल टेलिकमको परीक्षा केन्द्र निर्धारण गरिएकोमा आजको भिडियो विशेष रहेको छ। नेपाल टेलिकमको जुन चाहिँ फरम मिति विज्ञापन मिति के थियो भन्दाखेरि 2081 1 महिना 7 गते जुन विज्ञापन भएको थियो, जसको इक्जाम केन्द्र भन्नुपर्छ परीक्षा केन्द्र कहिले हुन्छ, कसको कहिले हुन्छ भन्ने सम्बन्धी आज जानकारी गराउनेछौँ। तपाईँहरू अन्त्यसम्म हेर्नुहोला। हामी जान्छौँ विज्ञापनतिर। परीक्षा यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, क्रम सङ्ख्या 1 भन्नुको छ विज्ञापन नम्बर 30, विज्ञापन नम्बर 30 2080-81 को किसिम चाहिँ अप्राविधिक, यहाँ अप्राविधिक रहेको छ। त्यस्तै पद चाहिँ निर्देशक प्रबन्धक नेपाल टेलिकमको चाहिँ तह चाहिँ 10 रहेको छ, जसको इक्जाम प्रथम पत्र कहिले हुन्छ भन्दाखेरि 2081 साउन 16 गते बिहान 8 बजेदेखि हुने छ भनेर जानकारी गराएको छ है त। त्यो द्वितीय पत्र कहिले हुन्छ भन्दाखेरि 2081 साउन 27 गते बिहान 8 बजेदेखि हुनेछ, तह 10 को लागि मात्र हो है त। त्यसमा उम्मेदवार कतिजना सङ्ख्या भरेको छ, के भन्छ सङ्ख्या आवेदन दिएको छ भन्दाखेरि 40 जना सङ्ख्या आवेदन दिएको छ। जुन चाहिँ परीक्षा केन्द्र कहाँ रहेको छ भन्दाखेरि लोकसेवा आयोगले आनमन्दर के भन्छ अरे आनमनगरले तोकिएको छ है त। 1 देखि 40 सम्म, रोल नम्बर 1 देखि 40 सम्म यहाँ जानुपर्ने हुन्छ हामीलाई है त। त्यस्तै हामी जान्छौँ यता तह 4 विज्ञापन नम्बर 31 को तह 10 रहेको छ प्रबन्धक लेखा सम्बन्धी। त्यो चाहिँ कहिले इक्जाम हुन्छ भन्दाखेरि 2081 साउन 26 गतेदेखि हुन्छ प्रथम पत्र, र त्यसको कहिले कति समय हुन्छ भन्दाखेरि 8 बजेदेखि हुनेछ। त्यस्तै द्वितीय पत्र कहिले हुन्छ भन्दाखेरि 2081 साउन 27 गते हुनेछ बिहानको 8 बजेदेखि। त्यस्तै उम्मेदवार सङ्ख्या कतिजना रहेको छ भन्दाखेरि 5 जना रहेको छ। कहाँ हुन्छ भन्दाखेरि त्यसको पनि स्थान त्यस्तै हो, लोकसेवा आयोग अनामनगर 1 देखि 5 सम्म यहाँ जानुपर्ने रहेको छ भन्ने जानकारी गराएको छ। त्यस्तै हामी जान्छौँ यता 56 विज्ञापन नम्बर 56 2081 80-81 को खुला दलितमा जुन चाहिँ के भन्छ भ्याकेन्सी खुलाएको थियो, वरिष्ठ लेखा अधिकृत भन्नुको अर्थ तह चाहिँ 8 रहेको छ, जसको इक्जाम हुन्छ 2081 साउन 26 गतेदेखि दिनको चाहिँ 2 बजे हुनेछ प्रथम पत्र, र द्वितीय पत्र चाहिँ 2081 साउन 27 गते हुनेछ दिनको 2 बजे। त्यस्तै यसमा चाहिँ फर्मसँग कति उम्मेदवारसँग कति रहेको छ भन्दाखेरि 17 जना रहेको छ यसमा फर्म फी भने फर्म भर्ने सङ्ख्या है त। त्यस्तै हामी यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू धेरै यहाँ 9 पदको पनि त्यस्तै रहेछ, त्यसमा कतिजना रहेको छ भन्दाखेरि 94 अनि त्यस्तै 147 गरेर रहेको छ। त्यस्तै हामी यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू त्यस्तै 8 तह 8 को पनि दिएको छ यहाँ साउन कति छ अरे 2081 साउन 28 गते दिनको 2 बजे प्रथम पत्र हुन्छ। द्वितीय पत्र हुन्छ 2081 साउन 29 गते दिनको 2 बजे। त्यसमा फर्म चाहिँ नम्बर अफ फर्म चाहिँ 15 जना रहेको छ, 1 देखि 15 सम्मको त्यो अनाम नगरमा जानु उपस्थित भन्नुपर्ने छ हामीलाई है त। त्यस्तै हामी जान्छौँ यता तह चाहिँ कति रे अप्राविधिक तह चाहिँ तह 8 छ। त्यस्तै तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ, तपाईँहरू आफैले हेर्नुहोला पुरै यहाँ रहेको छ तह कति कति हो, कति कति नेपाल त्यहाँ। त्यस्तै टेलिकम इन्जिनियरिङको लागि कति हो, तह 7 इन्जिनियरिङको तह 7 को लागि प्रथम पत्र चाहिँ 2081 साउन 32 गते हुनेछ बिहान 8 बजे। त्यस्तै 2081 भाद्र 1 गते हुनेछ बिहान 8 बजे। त्यसमा फर्म फी रहेको छ 555 जना। परीक्षा केन्द्र अहिले चाहिँ के भन्छ प्रकाशन गरेको छैन, पछि प्रकाशन हुनेछ। त्यस्तै तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ 7 पदको त्यस्तै हो, 5 पदको पनि त्यस्तै हो, यहाँ 7 पदको त्यस्तै यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू मजाले हेर्नुहोला। अनि फेरि म आजको भिडियो चाहिँ लक्षित चाहिँ तह 4को कहिले हुन्छ भन्ने सम्बन्धी आज जानकारी गराउनेछु। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू तह 7 को रहेको छ के टेलिकम इन्जिनियरिङको लागि तह 7 को रहेको छ। प्रथम पत्र 2081 भाद्र 6 गते हुनेछ बिहान 8 बजेदेखि हुनेछ। त्यस्तै 2081 भाद्र 7 गते हुनेछ त्यो पत्र द्वितीय पत्र बिहान 8 बजेदेखि। परीक्षा केन्द्र अहिलेसम्म प्रकाशित गरिएको छैन, पछि प्रकाशित हुनेछ। त्यस्तै मिति सरी केन्द्र प्रकाशित गरेको छैन तर मिति प्रकाशित गरिसक्यो त। त्यस्तै हामी यहाँ पद हेर्न सक्नुहुन्छ तपाईँ 6 पद यहाँ हेर्न सक्नुहुन्छ, कहिले कहिले हुन्छ तपाईँहरू आफै हेर्नुहोला। हामी जान्छौँ अर्को यहाँ के छ अरे पद तह 5।
तह 5मा रहेको छ सिनियर टेक्निसियन प्राविधिक तर्फ 2081 भाद्र 11 गतेदेखि हुन्छ, बिहान 8 बजेदेखि हुनेछ। त्यस्तै दोस्रो पत्र भन्ने हो भने भाद्र 12 गते हुनेछ, बिहान 8 बजेदेखि। त्यसको पनि चाहिँ लोकसेवा आयोगको अनाम नगरमा हुनेछ। 1 देखि 13सम्म विज्ञापन चाहिँ नम्बर अफ फर्म चाहिँ रहेको छ, के भन्छ 13 जना रहेको छ। त्यस्तै हामी त्यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू तह 4 प्राविधिकतर्फ तह 4 नेपाल के भन्छ टेलिकम टेक्निसियन तह 4 को प्राविधिकतर्फ रहेको छ। बिहान प्रथम पत्र चाहिँ 2081 भाद्र 13 गते हुनेछ बिहान 8 बजेदेखि। त्यस्तै 2081 भाद्र 14 गते दोस्रो पत्र हुनेछ बिहान 8 बजेदेखि। सरी, यहाँ प्रथम पत्र 13 गते हुनेछ र दोस्रो पत्र चाहिँ 14 गते हुनेछ बिहान 8 बजेदेखि। त्यस्तै उम्मेदवार यसमा कति रहेको छ भन्दाखेरि 20 20 रहेको छ, अप्राविधिकतिर 22 मतलब 20 जना रहेको छ फर्म फी। त्यस्तै यहाँ खुला तथा समावेशीमा 840 जना उम्मेदवार यसमा उम्मेदवार सङ्ख्या रहेको छ। यसको परीक्षा अहिले परीक्षा केन्द्र तोकेको छैन, पछि आउँछ। म फेरि विज्ञापन के भन्छ फेरि म भिडियो लिएर आउनेछु। त्यस्तै 1 देखि 20 सम्म अप्राविधिक 1 देखि 20 सम्म रहेको छ। त्यस्तै यहाँ 1 देखि 100 सम्म पछि चाहिँ यसको केन्द्र प्रकाशित हुने नै छ। त्यस्तै हामी जान्छौँ यता हामी तह 7 रहेको छ। त्यस्तै यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू तह 3, हामी जान्छौँ यहाँ तह 3 सम्म। तह 3 विज्ञापन नम्बर 53 र विज्ञापन नम्बर 67। विज्ञापन नम्बर 53 अप्राविधिक र त्यस्तै यहाँ खुला तथा समावेशी रहेको छ विज्ञापन नम्बर 67। यसको तह 3 हो प्राविधिकतर्फ जुनियर टेक्निसियन। यसको इक्जाम चाहिँ 2081 भाद्र 15 गते बिहान 8 बजेदेखि हुनेछ। यसको दोस्रो पत्र चाहिँ 2081 भाद्र 16 गते बिहान 8 बजेदेखि हुनेछ। त्यस्तै हामी हेर्न सक्छौँ यसमा कति उम्मेदवार सङ्ख्या छ भन्दाखेरि 994 र यो 52 जोडेर जति हुन्छ त्यति चाहिँ उम्मेदवार सङ्ख्या यसमा रहेको छ है त। 994 चाहिँ खुलामा रहेको छ र अप्राविधिकमा 52वटा रहेको छ। त्यस्तै हामी आजको तह 4 सबभन्दा फेमस जुन चाहिँ यसमा 28,805 जना उम्मेदवार सङ्ख्या रहेको छ तह 4मा। विज्ञापन नम्बर 64 र विज्ञापन नम्बर 65। विज्ञापन नम्बर 64मा सरी विज्ञापन नम्बर 65 रहेको छ खुला तथा समावेशी, पद चाहिँ सहायक रहेको छ, तह चाहिँ 4। यसको इक्जाम हुनेछ हाम्रो 2081 भाद्र 15 गते दिनको कति रे 2 बजे, सरी दिनको 1 बजे प्रथम पत्र। त्यस्तै त्यही दिन फेरि 2081 भाद्र 15 गते त्यही दिन दिनको 2 बजे सेकेन्ड पेपर भन्नुको अर्थ द्वितीय पत्र हुनेछ हाम्रो इक्जाम है त। यसमा उम्मेदवार सङ्ख्या 28,805 रहेको छ। अहिले चाहिँ केन्द्र तोकेको छैन, पछि केन्द्र आउँछ। लोकसेवा आयोग काठमाडौँ कार्यालयले निर्धारण गरे बमोजिम हुनेछ। अहिलेसम्म केन्द्र आएको छैन, पछि केन्द्र आउनेछ। ल अब के भन्छ, अब हामी हेर्छौँ यहाँ खुला तथा समावेशी विज्ञापन नम्बर 59 टेलिकम इन्जिनियरिङ इलेक्ट्रोनिकतर्फ रहेको छ, प्राइभेट टेक्निसियन तह 7 रहेको छ, जसको इक्जाम हुन्छ हाम्रो 2081 भाद्र 17देखि बिहान 8 बजेदेखि हुनेछ। 2000 प्रथम पत्र त दोस्रो पत्र हुनेछ हाम्रो 2081 भाद्र 18 गते बिहान 8 बजेदेखि हुनेछ। यसमा उम्मेदवार सङ्ख्या रहेको छ 476। लोकसेवा आयोगको अनाम नगर यसमा स्थान तोकिदिएको छ। लोकसेवा आयोगको अनाम नगरमा यसको इक्जाम हुनेछ। उम्मेदवार सङ्ख्या 1 देखि 476सम्मको विद्यार्थीहरूको लागि अनाम नगरमा इक्जाम हुनेछ। साथीहरू यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईँहरूको लागि भिडियो राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर अवश्य गर्नुहोला। हस्त धन्यवाद।